बाइबलले अन्य भाषाको विषयमा उल्लेख गरेको छ र त्यो अन्य भाषा चाहिँ वरदान पाएकोहरूले बोल्नु पर्दछ। तर बाइबलले भन्छ त्यो अन्य भाषा फेरि सबैले बोल्नै पर्छ भन्नु चाहिँ गलत हो। र अर्को कुरा, अन्य भाषालाई र आत्मिक दान वरदानहरूलाई मुक्तिसँग जोड्नु चाहिँ यो झुटो शिक्षा हो। अन्य भाषा बोल्नेहरू पनि स्वर्ग जान्छन्, अन्य भाषा नबोल्नेहरू पनि स्वर्ग जान्छन्। स्वर्ग सबै जान्छ जसले येशूमा विश्वास गरेको छ। स्वर्ग चाहिँ विश्वाससँग सम्बन्ध छ। त्यही भएर अन्य भाषा नबोल्नेहरू चाहिँ स्वर्ग जाँदैनन् भन्नु त यो झन् डरलाग्दो शिक्षा हो। यसबाट त हामी धेरै झन् जोगिनु पर्दछ। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्, त्यहाँनिर अन्य भाषा सबैले बोल्नै पर्छ भनेर तपाईँले काहीँ लेखेकै पाउनुहुन्न। येशू प्रभुले चाहिँ पवित्र आत्मामा भरिएर चाहिँ अन्य भाषा बोल्नुभयो, खोइ काहीँ लेखेको छैन त। प्रेरित पावलले भन्नुहुन्छ अन्य भाषा सबैको लागि होइन। पावलले यहाँनिर स्पष्ट भन्नुभएको छ अन्य भाषा सबैको लागि होइन। मण्डली इतिहासमा तपाईँले हेर्नुभयो भने 75% इसाईहरूले अन्य भाषा बोल्दैनन् अहिले पनि।